ल गाईमा छिरो, गाईमा गोरु छिरो। मलाई साह्रै सताउँछ। हेर न गोरु गाह्रो। म दाहिने।
नराम्रो पर्यो।
Hey fam, good morning, welcome to my new vlog. So guys, आजको चाहिँ म एकदमै बिहान बिहान भ्लग बनाएको थिएँ, तर हेरेर मौसम पानी परिरहेछ पुरै। तर अस्ति बनाएको चिजलाई चाहिँ हामीले उकाउनु थालिसकेको छ यहाँ। यस्तो भइरहेछ है फाइनल चाहिँ।
यस्तो काठले घोक्छ नि फेरि भाइ।
त्यो यहाँ राख्न सब सर सर लाग्छ सर, बिस्तारै बिस्तारै उक्का त है। This is our final result. यी देख्न सक्नुहुन्छ। यो अब अलिकति मिलाएको छैन, यसलाई अब गोला हाल्ने हो, यो जति हाल्ने भन्ने कुरो हुन्छ। त्यो हालिसकेपछि यो एकदम पुरै फाइनल हुन्छ। अहिले चाहिँ बिहानको भइसकेको छ 11। बिहानदेखि नै त्यो बनाएको चिजहरूको फर्मा खोलेर यताउति गरेर चाहिँ अहिले म लागिसकेको छु काममा। हामी चाहिँ अब काममा अब हँ? त्यही फर्मा खोलिएन। अहिले चाहिँ हामी काममा लागिसकेको छौँ। काम भनेको चाहिँ के छ भने बर्खाको समयमा खेतीपाती, अब भ्लगहरू यस्तै यस्तै आउन सक्छ तपाईँहरूले। अब एक डेढ महिना चाहिँ यस्तो भ्लगहरू अब काम गर्दाखेरि त्यस्तो त्यस्तो देखाएको भ्लगहरू आउन सक्छ। तपाईँहरूले कम्प्रोमाइज गरेर हेर्दै गर्नु होला। आज पनि अब यस्तै आउँछ भ्लग है। काम गरेको अब देखाइन्छ, हामी एकदम यसरी गर्ने गरिन्छ, यस्तो गरिन्छ भनेर शानका साथ देखाइन्छ। आफूले गर्ने मेला, आफूले गरेको कुराहरू तपाईँहरूलाई हो। ल गाईमा छिरो, गाईमा गोरु छिरो, गाईमा छिरो गाई। ओहो खुसकु त यो त गाईमा छिरो है। क्रिया गाईमा छिर्छ। हेर न गोरु गाह्रो। ठ्याक्कै खेतमा आइसक्यौँ, तर गाउँ नै रमाइलो यार, किनभने यसरी सरर हिँड्न पाइन्छ, आनन्द फ्रेस हावा, आनन्द शीतल है। आली आली यसरी ढिल ढिल हिँड्नुपर्छ यस्तो यस्तो पारामा। हलो बोको, हल्लुड बोको, दाँते बोको, जुवा बोको, मिनी टिलर बोको,
गाउँले जीवन साह्रै टट्टो हुन्छ है गाइजहरू, सहरतिर पस्नु।
त्यस्तो होइन त, एकदम रमाइलो हुने चाहिँ गाउँमै हो। तर अब ठिकै छ। म दाहिने।
नराम्रो पर्यो।
यसले स्वागत गरी आलु दिएर हामीलाई
मुख मिठो बनाउने।
दामी खाइदिउँ है।
अलिकति
भदौरे आलु दाजुभाइहरू, भदौरे आलु। घरको सम्झनाले मलाई साह्रै सताउँछ। यिनी चाहिँ एकदम गाउँको केटी, अर्ग्यानिक शुद्ध दुध भात ढिँडो खाएको, एकदम दर बलसल भएको, एकदम यस्तै काम त हेर्नु है। झ्याप झ्यापी आली काटेर यस्तो गर्न सक्ने यदि कोही हुनुहुन्छ भने डिएम गर्नु होला वाट्सएपमा, म यिनको नम्बर उपलब्ध गराइदिन्छु तपाईँहरूलाई। यिनी पनि छैन अर्की फेरि। ल आजको हाम्रो काम गर्ने अड्डा चाहिँ यतै हो। अब यतैतिर अब गोरु हेर है, गोरु हेर, गोरु हेर।
मेरो पनि बनाउने, मेरो पनि बनाउने।
ल ल दुईजनाले काम गरेको हेर्नु त हो। दिदी बहिनी मिलेका, कमिलाले चिलेका, भिनाजुले हेरेका, परबाट खैके जाति गरेका भन्ने हामी गीत गाउँथ्यौँ पहिले, त्यस्तै गीत मिल्यो यहाँ।
र न र न र नु रे न रे र न र न।
गाइस, म चाहिँ अब घर खाजा बनाउन जाँदैछु। अब घर जानुको लागि दाउरा हालिरहेको छु है। यो चाहिँ दाउरा। घर पुगिसकेको छु होइन। अब चाहिँ म खाजा बनाउने छु है। म चाहिँ खाजा बनाउन लागिरहेको छु है। यो आलु, यो कराई बसाइसकेको छु गाउँको चाहिँ चुल्हामा।
फाइनल्ली यो चाहिँ आइसक्यो खाजा लिएर।
खाजा आयो, खाजा दाजुभाइहरू, खाजा आयो।
मेरो पनि बनाउनु पर्यो नि यस्तो, म पनि देखिनु पर्यो नि कुनै भिडियोमा।
नजरिया लागे नहीं कहीं ओ नजरिया।
Let's the cheers.
Cheers.
Cheers, cheers.
यता यता।
आलुको चाना, फुरन्दाना, चिया।
चियर्स प्यास।
सो गाइस, अहिले चाहिँ खाजा पनि खाइयो, पेट डम्म भयो।
तेरो त 2% थियो।
सो या अब यताउति काम गर्नुपर्ने हुन्छ।
अनि मरेर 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 लगाइदिएको हलिरहेको
खासै भ्लग गर्नु पनि अलिकति त हुन्छ। भ्लग पनि यसले छुचुर्कीले छुचुर्कीले के के बनाइछ बनाइछ, एडिट गर्न मलाई 3 घन्टाभन्दा बढी लाग्ने भयो। अब के के खिची खिची ए ओ गाइस भन्दै खिची।
नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और।
असारे महिनामा पानी परेर झौने जा त मेरो फुल लुक्स देखाइदे।
चाउले एक्लो यो।
मेरो सर्नु दाजुभाइहरू हेर्ने मेरो हालत कस्तो भएको छ यो असारमा। अब यस्तै हो, 15-20 दिन त हालत यस्तै नै हुन्छ है।
एक्लो यो।
आज एकदम अब खेतीपाती गरी आज कामलाई चाहिँ अब थाँती राख्थेँ। अहिले चाहिँ म लागिरहेको छु मेलोबाट निक्लेर नचलान। अनि सो या दाजुभाइहरू, अब कस्तो लाग्यो भ्लगहरू हेर्नु होला, राम्रो लाग्यो भने कमेन्ट सेक्सनमा यताउति हानिदिनु होला है। अब त्यस्तै गर्नुपर्छ, गाउँघरमा बसेपछि रमाइलो छ। गाउँघरमा बसेपछि अब खेतीपाती नगरेर त अब खाने ओर्ने त्यस्तो त कुरा हुँदैन नि त। सो दाजुभाइ दिदीबहिनीहरू, के लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यता हुनुहुन्छ हाम्रो सरहरूको इन्स्टाग्रामको लिङ्क तल राखिरहेको हुन्छु, त्यहाँहरू फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching. Bye bye.